थिए, उनले पनि त्यो बहसमा भाग लिएका थिए। तर आज आफैले बनाएको संविधानमाथि विश्वासघात गर्न पुगेका छन्, घात गर्न पुगेका छन् र संविधानमाथि जबरजस्त बलात्कार गरेर संविधानमा प्वाल पार्ने काम गरेका छन्। अब केपी ओलीले प्वाल पारेको ठाउँलाई त्यही कुरालाई स्वीकार गरेर जाने हो भने हाम्रो देशमा अस्थिरताको अर्को श्रृङ्खला सिर्जना हुनेछ, देश अस्थिरतातर्फ जानेछ। त्यस हुनाले ती अस्थिरताका प्वालहरूलाई हामीले टाल्नुपर्ने आवश्यकता छ, बन्द गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि हामीले संसदको पुनर्स्थापना अनिवार्य शर्त बनेको छ। त्यसैले अघि हाम्रा उद्घोषक कमिटीले पनि भन्नुभएको छ, हाम्रो प्रवक्ता कमिटीले भन्नुभएको छ, तपाईहरूलाई हामी यो आन्दोलन चाहिँ सुरुवात गरेका छौँ। जबसम्म संसदको पुनर्स्थापना हुँदैन, जबसम्म हाम्रो संविधान ठिक ठाउँमा आउँदैन, त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरू जुन रूपमा यो सडकमा उत्रनु भएको छ, तपाईँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक स्वागत र धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो जुलुसलाई जुन ढङ्गले संरक्षण गर्नको लागि, सुरक्षा गर्नको लागि सुरक्षाकर्मीहरूले जुन तदारुकताका साथ भूमिका निर्वाह गर्नुभएको छ, सुरक्षाकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीहरू, तपाईँहरू आफ्ना औजारहरू लिएर, सामग्रीहरू लिएर जसरी तयार भएर बस्नुभएको छ, वास्तवमा लोकतान्त्रिक आन्दोलनको संविधान पुनर्स्थापनाको, संसद पुनर्स्थापनाको यो आन्दोलनको प्रवाहलाई अझै वेगका साथ अगाडि बढाउनुको लागि भूमिका निर्वाह गर्नुहोस् भनेर म हार्दिक तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरू, त्यो 46 सालको आन्दोलनमा तपाईँहरूले खेलेको भूमिका, 62-63 को जनक्रान्तिमा तपाईँहरूले खेलेको भूमिका हाम्रो पार्टीले कहिले बिर्सेको छैन। र आज फेरि तपाईँहरूका सामु पनि यो लोकतन्त्रलाई ठिक ढङ्गले बचाउने अत्यन्त ठुलो कार्यभार उपस्थित भएको छ। यो कार्यभारलाई सम्पादन गर्नुको लागि, सफलतापूर्वक सम्पादन गर्नुको लागि हामी सबै एकताबद्ध भएर अगाडि बढौँ भन्ने म आग्रह गर्न चाहन्छु। यही बेलामा अन्य पार्टीहरू, प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी र अरू कतिपय पार्टीहरू पनि जसरी लोकतन्त्रका निम्ति, संविधानको रक्षाका निम्ति सङ्घर्षमा उत्रनु भएको छ, हाम्रो पार्टी उहाँहरू सबैको सङ्घर्षलाई पनि ऐक्यबद्धता प्रकट गर्न चाहन्छ। हामी एक छौँ, हामीले यो संविधान बनाएको हो। संविधान पक्षधर शक्तिहरू एक हुनुपर्छ, लोकतान्त्रिक शक्तिहरू एक हुनुपर्छ, सिङ्गो राष्ट्र एक हुनुपर्छ। यो आन्दोलन केपी ओलीको तानाशाही विरुद्ध केन्द्रित छ। यो साँच्ची नै त्यही अर्जुन दृष्टि बनाएर हामी आन्दोलनमा उत्रेका छौँ। यो आन्दोलनलाई सफल नहुन्जेलसम्म सङ्कल्प गरौँ, सङ्कल्पबद्ध भएर अगाडि बढौँ भन्ने आग्रह गर्दै म मेरा दुई शब्दलाई यहीँ टुङ्ग्याउन चाहन्छु। लाल सलाम।